बन्धक बनाएर कुटपिट, उपचारको क्रममा दिपकको मृत्यु कसरी भयो, घटना यस्तो छ नालीबेली। हामीले उनको मृत्युको बारेमा केही जानकारी लिएर आएका छौँ। लागौँ आजको जानकारीतर्फ। कोरोना संक्रमणका कारण विश्व आक्रान्त छ। नेपालमा पनि संक्रमण देखिएपछि सरकारले मंगलबारबाट देश लकडाउन गरेको अवस्था छ। लकडाउनका कारण मानिसहरूलाई अत्यावश्यक काममा बाहेक अरू काममा घरबाहिर ननिस्किन आग्रह गरिरहेको छ। यही बेला मोरङको पथरी शनिश्चरी नगरपालिका 10 की मनु लिम्बूमाथि भने अर्को ठुलो वज्रपात परेको छ। उनी कोरोना संक्रमणबाट जोगिने भन्दा पनि आफ्नो दाईको शव कसरी अस्पतालबाट लैजाने भन्ने पिरमा थिइन्। उनका दाजु दिपक लिम्बूको विराटनगरको विराट नर्सिङ होममा मृत्यु भयो, तर उपचारको क्रममा उठेको बिल करिब 3,60,000 रुपैयाँ तिर्न नसक्दा उनले अस्पतालबाट शव लैजान दिएनन्। अस्पतालले उनको शव फोहोर फाल्ने ठाउँमा बेवारिस अवस्थामा छाडिदिएको छ। मेरो दाजुको मृत्यु त कुकुरको भन्दा पनि नराम्रो भयो, उनले भनिन्। अस्पतालले फोहोर फाल्ने ठाउँमा शव राखिदियो। त्यसपछि चन्दा सहयोगबाट पीडित परिवारले शव ल्याएर अन्त्येष्टि गरिसकेका छन्। बन्धक बनाएर कुटपिट। फागुन 27 गते छिमेक गाउँमा होलीको चहलपहल थियो। मनका दाजु 27 वर्षीय दिपक सधैँझैँ छिमेकी लङ तामाङको घरमा सुत्न गए। घरमा बुबा र कान्छी आमासँग सम्बन्ध नराम्रो भएका कारण उनको रात लङ्ककै घरमा बित्यो। तर 27 गते राति सुतिरहेको स्थानमा उनीमाथि कुटपिट भयो। आफ्नो घरमा बसेको भन्दै लङ्कका भाइ दोर्जे तामाङ, मुस्कान राई र सञ्जय लिम्बूले निर्घात कुटपिट गरेका हुन्। कुटपिटबाट उनी घाइते भए। गाउँको एकान्तमा रहेको घरमा दिपक कुटिँदा छिमेकीले सुइँकोसम्म पाएनन्, उनले पनि भनेनन्। त्यही कारण उनीमाथि कुटपिटले दोहोरिँदै गयो। चैत 6 गते अवस्था गम्भीर भएपछि दिपकलाई लङ्काको घरबाट छिमेकी ललितजङ्ग कुरुङबाङको घरमा लगेर छाडियो। घटनाको 9 दिनसम्म दिपकले आफन्तलाई सुनाएनन्। अन्तिम अवस्थामा ललितजङ्गको घरमा लगेपछि उनले धरान बस्ने बहिनी मनु लिम्बूलाई जानकारी गराए। मनुले त्यहाँ पुगेर दिपकलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिन्। एम्बुलेन्स रिजर्भ गर्ने पैसा थिएन, त्यसैले अटो रिक्सामा लगिन्। तर अस्पतालले आइसियु छैन भन्दै विराटनगरमै फिर्ता पठायो। विराटनगरको विराट नर्सिङ होममा उपचारका क्रममा बिहिबार बिहान दिपकको निधन भयो। मेरो दाजुमाथि ठूलो अन्याय भएको छ, उनले भनिन्। यस्तो गर्नेलाई कारबाही हुनुपर्छ। इलाका प्रहरी कार्यालय पथरीका डिएसपी दिलीप गिरीका अनुसार घटनाको जानकारी ढिलो मात्र आएको थियो, तर एक आरोपी मुस्कान राई पक्राउ परेका छन्। सञ्जय लिम्बू र दोर्जे तामाङ फरार छन्। मृतक र आरोपित तीनजना सँगै ज्याला मजदुरी गर्ने गरेको पाइएको छ। प्रहरीले कर्तव्य ज्यान मुद्दामा यस घटनाको अनुसन्धान गरिरहेको छ। श्रीमती र बुबा बिरानो। 27 वर्षका दिपक विवाहित हुन्। उनकी श्रीमती बबिता राई वैदेशिक रोजगारीमा छिन्। विदेश गएपछि श्रीमतीले छोरीलाई माइतीमा लगेर राखेकी छिन्। मनका अनुसार उनी अहिले श्रीमानलाई वास्तै गर्दैनन्। दिपकलाई परिवारभित्र पनि राम्रो व्यवहार थिएन। आमाले छाडेपछि बाबुले दोस्रो विवाह गरे। कान्छी आमाले नराम्रो व्यवहार गरेपछि उनी लङ्काको घरमा बस्दै आएका थिए। भाउजूले पनि वास्ता नगरेका कारण दाजु तनावमा हुनुहुन्थ्यो। मनुले भन्छन्, एक्लै परेका दाजुलाई तडपाई तडपाई मारे। करिब 9 दिन बन्धक बनाएर कुटपिट गर्दा दिपकको दाहिने आँखा फुटेको थियो, टाउकोमा पानी जमेको थियो। समयमा नै उपचार नपाएका कारण उनको ज्यान गएको। दिपक मोरङ क्षेत्र नम्बर 3 का स्थायी बासिन्दा रहेका छन्।
लाग्छ मेरो दाजुलाई होइन। त्यहाँ अब घरमा आउँदा पनि टेन्सन हुन्छ, तनाव हुन्छ, ऊ धेरै टेन्सन। अब एकतिर आफ्नो श्रीमतीको टेन्सन पनि भयो, छोरा पनि छ होइन। त्यो टेन्सनले गर्दा दाजु चाहिँ, मेरो दाजु एकदम कमजोर भइसक्नु भएको थियो क्या, एकदम कमजोर भइसक्नु भएको थियो। अब उसले आफूलाई मायै मारेको थियो होला सायद होइन, मैले चाहिँ त्यही बुझेँ।
श्रीमतीसँग पनि राम्रो थिएन सम्बन्ध।
श्रीमतीसँग चाहिँ अब भाउजू बाहिर गएपछि होइन, भाउजू बोल्न छोड्नु भयो अरे भन्ने मैले त्यसरी सुनेको होइन। भाउजू बोल्न छोड्नुभयो, अब मलाई दुःख मात्रै भयो भन्ने खालको कुरा अब भाउजूको मुखबाट सुन्नुमा आएको चाहिँ त्यस्तो भन्नुहुँदै थियो होइन।
हजुर। जस्तो उजुरी चाहिँ नि तपाईँ आएपछिबाट मात्र दिएको कि तपाईँ आउनुभन्दा अगाडि कसैले दिएको रहेछ कि बुझ्नुभयो?
होइन, मैले दाइलाई लगेर गएँ होइन। अब दाइलाई मैले सबै उता सबै मैले नै हेरेँ दाइलाई होइन। हस्पिटल मेरो सानो नानी 1 वर्षको पनि छ, अनि अब नानीसँग मैले यता के भन्छ दबाई ल्याउनेदेखि लिएर हस्पिटलमा सबै कुरा मैले नै ह्यान्डल गरेको थिएँ। के सोचेको थिएँ भने अब मेरो यता सबैजना हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ होइन, सबैजनाले त्यहाँनिर ह्यान्डल गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भने होइन। तर कस्तो भयो भने अब उजुरी लगाइसकेपछि पनि प्रशासनले नै त्यो उयो ध्यान नदिएपछि त अब कसको उयो लाग्छ र दाइहरूले चाहिँ गर्नुभएको हो गर्नु।
प्रशासनले चाहिँ किन यो यति ठुलो घटना होइन, एकजना व्यक्तिको मृत्यु नै हुन्जेलसम्म कुटपिट गर्दाखेरि पनि किन यो लापरवाही किन गर्यो जस्तो लाग्छ? किन यसलाई अलिकति कडाइको साथ हेरेन जस्तो लाग्छ? कि प्रशासन पनि बिकेको हो कि यो घटनामा? तपाईँलाई के लाग्छ? तपाईँभित्र त त्यो एउटा आक्रोश पनि छ एउटा होइन?
एकदमै छ त्यो। प्रशासनले चाहिँ किन हेरेन भने अब एउटा बोलिदिने मान्छे थिएन। म अब एउटा लाचार अब बहिनी म एकजना मात्रै हो मेरो दाजुको लागि, जुन म मै आएँ होइन, मैले त्यत्रो परदेखि आएर दाइलाई लगेँ, उपचार गर्दा गर्दै पनि मैले आज बचाउनु सकिनँ मेरो दाजुलाई होइन। प्रशासनले चाहिँ मेन कुरो ध्यान नदिनु भनेको एउटा बोलिदिने मान्छे नभएर उसलाई के भन्छ प्रशासन। अब मिडियाहरू पनि त्यतिखेर मैले पाइनँ। मेन त यो लकडाउनको यो कोरोना भाइरसको कारणले गर्दाखेरि मलाई धेरै नै पीडा भयो होइन। अब त्यतिखेर मिडियाहरू पनि मेरो सामु आउनु सक्नु भएन, कसै पनि विराट नर्सिङ होममा कसैको पनि आउने उयो पनि भएन। मैले अब मिडियाको पनि साथ नपाएर हो एक त, प्लस अब मेरो बोलिदिने मान्छे पनि त्यस्तो हुनुहुन्न थियो कोही पनि त्यतिखेर होइन।
प्रहरी प्रशासनले तपाईँको कुरा सुनेन र उनीहरूलाई अलिकति कडाइको साथमा पक्राउ गरेन। अहिले कतिजनालाई पक्राउ गरेको के भन्छ?
अहिले त्यही मुस्कान राईलाई पक्राउ गरेको छ, अरू दुईजना फरार नै छ।
मेन मुख्य योजनाकार चाहिँ फरार छन्। अर्को एकजना जुन घरको भाउजू भन्नेलाई पनि
घरको भाउजूलाई चाहिँ हिजो ल्याएको छ। अब मेरो दाजुलाई यत्रो दिन भयो मैले हस्पिटलमा राखेको होइन, यत्रो दिन हुँदा पनि प्रशासनले वास्ता नगरेको भनेपछि आफै बुझ्ने, मतलब वास्ता नगरेको होइन, वास्ता नगरेर यस्तो भएको हो। अहिलेसम्म केही अब त्यत्रो अपराधीहरू पक्रेको छैन भने तपाईँहरूले पनि बुझ्नु सक्नुहुन्छ वास्ता गरेको हो होइन भनेर त।
अब त फरार पनि भइसक्यो होला नि होइन?
अब त फरार पनि भइसक्यो।
कि के छ, के बुझ्नु भएको छ
मैले बुझ्दाखेरि अस्ति नै 10-11 गतेसम्म चाहिँ त्यहीँ हिँड्दै थियो होइन। अहिले अब बुझ्दाखेरि यसो बुझ्दा यता दायाँ बायाँ मान्छेहरूबाट सुन्दाखेरि चाहिँ काठमाडौँ भागिसक्यो भन्ने होला।
अहिले चाहिँ?
हजुर।
जस्तो अब अस्पतालले पनि तपाईँको दाईको जब होइन मृत्यु भयो, तपाईँसँग पैसा थिएन र एउटा मानवीय व्यवहार पनि नदेखाएको अस्पतालले र सबलाई चाहिँ बाहिर निकालेर फ्यालिदिएको भन्ने कुरा के हो यो?
एकदम त्यो चाहिँ एकदमै सही हो होइन। मैले पैसा ल्याउँछु, मेरो मान्छेहरू पैसा लिएर आउँदैछ होइन, राम्ररी उपचार गरिदिनुहोस् भन्दाखेरि अस्पतालले पनि होइन कस्तो भन्नु भने पैसै नलिकन कसरी हामीले उपचार गर्नु भनेर भन्नुभयो होइन। कहिले उपचार रोकिदिन्छौँ भन्नुभयो। त्यसपछि के भन्छ, जब मेरो दाइलाई उपचार गर्दा गर्दै पनि अब उनीहरूले होइन राम्ररी गरेन कि अथवा मेरो दाइलाई समयमा पैसा नलिएर चाहिँ उपचार उनीहरूले राम्रो गरिदिएन जस्तो पनि लाग्छ मलाई चाहिँ। यो तिमीहरूको लास चाहिँ बाहिर लगेर फालिदिन्छौँ होइन, बाहिर रुङ्छौ कि रोडमा लगेर रुङ्छौ कि बाटोमा लगेर रुङ्छौ कि त्यो चाहिँ तिमीहरूको उयो हो, तिमीहरूको समस्या हो, हाम्रो यहाँनिर उयो के भन्छ लास राख्ने ठाउँ छैन भनेर भन्नुभयो होइन।
यो मोरङको विराटनगर स्थित
अनि विराट नर्सिङ होम।
विराट नर्सिङ होम हस्पिटलले यो खालको व्यवहार देखायो तपाईँहरूलाई।
हजुर हजुर।
अन्तिममा कसरी शव निकाल्नुभयो?
अन्तिममा दाईहरूको यहाँनिर स्थानीय हाम्रो होइन युवा दाईहरू हुनुहुन्छ, वडाध्यक्ष दाईहरू हुनुहुन्छ होइन। अनि आफ्नो आफन्तहरूको अब टाढो टाढोदेखि आफ्नो आफन्तहरूको सरसहयोगले होइन एउटा अब चन्दा एउटा विदेश विदेशतिर हुने सबैजना दाई दिदीहरूले होइन सरसहयोग गर्नु भएर चाहिँ आज यो लकडाउनको स्थितिमा पनि मैले लास यसरी निकालेर ल्याएँ। धेरै दुःख पाएँ। जहाँ अब यस्तो क्या, जहाँ जहाँ जान्छु नि म त्यहीँनिर आउने क्या, अस्पतालको मान्छे मेडिकलको मान्छेहरूले चाहिँ जहाँ जाँदा पनि पछ्याउँदै आउने। प्रशासनमा जुन त्यो के भन्छ यो बडी उयो गर्छ नि, पोस्टमार्टम गर्छ, त्यसको त्यो गर्नुको लागि त्यो पेपर गर्नु जाँदाखेरि पनि माथि जिल्ला प्रशासनमा नै पछ्याएर आउनुभएको थियो क्या। अनि यो चाहिँ अलिकति के भन्छ यो अस्पतालले पनि मलाई धेरै उयो गर्यो, धेरै नराम्रो गर्यो। एकातिर दाइ मरेको त पीडा छँदै थियो मसँग होइन, त्यो त कहाँ थियो कहाँ थियो, तर पनि हस्पिटलले अर्को धेरै चोट दियो र धेरै मलाई पीडा भयो क्या।
अब अन्तिममा प्रशासनले नै हो होइन न्याय दिलाउने। तपाईँको दाइको त मृत्यु भइसकेको छ, दुईजना पक्राउ परे, अरू मुख्य योजनाकार अथवा भनौँ घटनामा संलग्न व्यक्तिहरू चाहिँ फरार रहेका छन् होइन? प्रशासनलाई के भन्नुहुन्छ?
प्रशासनलाई होइन, प्रशासनलाई के भन्छु भने मेरो दाजुको हत्या गर्ने मान्छेहरूलाई चाहिँ एकदम राम्ररी छानबिन गरेर होइन निर्दोष नफसियोस् होइन, दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु।